मा के कस्तो भयो भन्ने कुरामा, अब यो फाइदा छ छैन भन्ने कुरामा, अब मैले फाइदा छैन भनौँ, बनाउने मान्छेले हामीले यहाँ यो बनाएर आएँ, उहाँ बनाएर आएँ, यति खर्च हामीले यति आम्दानी गरेका छौँ भन्ला, होइन राम्रो छ भनौँ। म जति सक्सेस भएको छु त्यो टनेलमा अरू भएको छैन। जब मैले त्यसमा 3 बाली लिएको छु, म आलुको बिउ 1 बाली लिन्छु, काँक्रो 2 बाली लिन्छु भन्दाखेरि मैले त जुन अब बच्चाहरूलाई पनि अब त्यहीँबाट पढाएँ, त्यो भन्न मलाई पनि, किनभने म एकदम सोखिन र अलिक पुर्खौली किसानमा परेँ। म पहिला ड्राइभर काम गर्थेँ, ड्राइभर काम छोडेर यो किसानमा ढल्किएको मान्छे भएकोले मलाई पैसाको केही कमी छैन। म एउटा सोख हो, मलाई मेरो काभ्रे जिल्लाका किसानहरूलाई यति गर्दा यति हुन्छ है भन्ने देखाउनको रूपमा मैले उहाँलाई आकर्षित गरेको। जुन पनौतीमा यो काभ्रे जिल्लाभरि भनौँ या बागमतीमै भनौँ, मल्चिङ सिस्टम ल्याउने किसान मै हो। जब गोलेबेरामा नेट सिस्टम राख्न सिकाउने कालो धागोले मैले हो, होइन? मलाई एउटा नयाँ कुन कुरा छ त फुल्लुटै लाग्छ, गर्न मन लाग्छ, गर्थेँ। अहिले मलाई अनि यो नेचुरल भेन्टिलेटरमा पनि हाम्रो खेम जोशी सर, देवजी तपाईँले एउटा भर्नुहोस् त भन्नुभयो। किन सर भने नेचुरल भेन्टिलेटर भने त्यस्तो अब कस्तो कस्तो, अब यो त अब हामी त प्लास्टिक टनेलमा गरेको, मैले त्यही बेला 22-24 रोपनीमा गोलभेडा खेती गर्थेँ। उहाँले भन्नुभयो 58 साल, 59 साल भन्यो, 59 साल त होइन 58 सालमा होला सायद यहाँ बुढाथोकीज्यूले गर्नुभएको, म 59 सालदेखि यसमा लागेको भन्दाखेरि उहाँ 1 वर्ष भइसकेको थियो। अनि अब नेचुरल भेन्टिलेटर भन्ने बित्तिकै त ओहो केही नै होला भनेर लिइहालेँ। अनि मैले त्यसले अब मेरो कमजोर पनि उहाँ अघि नै साथीहरूले भन्नुभएको थियो,